यशैयाको पुस्तक परिचय। यशैया, यर्मिया, विलाप, इजिकेल र दानियलका पुस्तकहरूलाई अगमवक्ताका ठूला पुस्तकहरू भनिन्छन् अनि होशेदेखि मलाकीसम्मका पुस्तकहरूलाई अगमवक्ताका साना पुस्तकहरू भनिन्छन्। अगमवक्ताका ठूला साना पुस्तकहरूले 250 देखि 300 वर्षको अवधिलाई छोएका छन् अनि त्यो अवधिमा राष्ट्रको पतन, कैद र त्यसपछि प्रवासबाट स्वदेशमा फर्किएका महान घटनाहरू उल्लेख गरिएका छन्। यशैया 700 शताब्दीको अन्त्यमा यरूशलेममा बाँचेका महान अगमवक्ता हुन्। 6 अध्यायमा उनको परमेश्वरीय बोलावटको उल्लेख भएको छ। 40 वर्षसम्म उनले अगमवाणी गरे। कति कति वर्षसम्म यशैयाको वचन मानिसहरूले र राजाहरूले टेरेनन्, सुनेनन्। तर हिजकिया राजाको समयमा राजाले नै दुश्मनको आक्रमणको समयमा यशैयाको सल्लाह लिएर सहरलाई बचाए। यो पुस्तकमा यशैयाले भविष्यको महान राजाको राज्यको विषयमा अचम्मका भविष्यवाणी गरेका छन्। यी आगमवाणी, भविष्यवाणी र दर्शनहरूको कारणले नै यशैयाको पुस्तकलाई र यशैया अगमवक्तालाई नै पनि अगमवक्ताहरूमा सर्वोच्च स्थान मिलेको छ। यशैया 1। यहूदाका राजाहरू उजियाह, योताम, आहाज र हिजकियाका शासनकालमा यहूदा र यरूशलेमको विषयमा आमोजका छोरा यशैयाले लेखेका दर्शन। 1। अटेरी जाति। हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरी हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैनन्, मेरा मानिसहरूले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेका सन्तान। तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो प्युठाउँ फर्काएका छन्। तिमीहरूले किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पासम्मै चोट नभएको कहीँ छैन। चोटै चोट, डामहरू र खुल्ला घाउहरू मात्र छन्। ती न त सफा गरिएका, न बाँधिएका, न तेलले नरम बनाइएका छन्। तिनीहरूको देश उजाड छ, तिनीहरूका सहरहरू आगोले डढाइएका छन्। तिनीहरूको जमिन तिनीहरूकै सामुन्ने विदेशीहरूले नाङ्गो पारिरहेका छन्। परदेशीहरूले नाश पारे झैँ त्यो उजाड पारिएको छ। सियोनकी छोरी चाहिँ दाखबारीको छाप्रो जस्तै, खरबुजाको मचान जस्तै र घेरिएको सहर जस्तै भएकी छ। यदि सर्वशक्तिमान परमप्रभुले हाम्रो निम्ति केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सोदम जस्तै हुने थियौँ, हामी गमोरा जस्तै हुने थियौँ। हे सोदमका शासक हो, परमप्रभुको वचन सुन। हे गमोराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होमबलि र पालेका मोटा पशुहरूका बोसोका होमबलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरो आँगनहरू खुट्टाले किल्चीमिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ। तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। तिमीहरूका औँसीका दिनहरू र ठहराइएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्। ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार। मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए पनि ती उन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने त तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो। हेर त, विश्वासयोग्य सहर कसरी एउटी वेश्या भई त? उहिले त्यो न्यायले पूर्ण थियो, त्यसमा धार्मिकताले बास गर्थ्यो, तर अब त त्यो हत्याराहरूले भरिएको छ। तेरो चाँदी मैला भएको छ, तेरो दाखमतमा पानी मिसाइएको छ। तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्। तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछि दौडन्छन्। तिनीहरू टुहरा टुहरीहरूको पक्ष लिँदैनन्, विधवाहरूको उजुर तिनीहरू कहाँ पुग्दैन। यसै कारण प्रभु सर्वशक्तिमान परमप्रभु इजरायलका शक्तिशाली परम पवित्र भन्नुहुन्छ, मेरा दुश्मनहरूदेखि म मुक्त हुनेछु र मेरा शत्रुहरूसित साटो लिनेछु। मेरो हात तेरो विरुद्धमा फर्काउनेछु, तेरो मैलो जम्मै फ्यालिदिनेछु र तेरा सबै अशुद्धता हटाइदिनेछु। म तेरा न्यायकर्ताहरूलाई पहिले जस्तै र तेरा सल्लाहकारहरूलाई सुरुमा जस्तै फेरि नियुक्त गर्नेछु। त्यसपछि त धार्मिकताको सहर र विश्वासयोग्य सहर कहलाइनेछस्। न्यायसित सियोनको छुटकारा हुनेछ र पश्चाताप गर्ने त्यहाँका बासिन्दाहरूको छुटकारा धार्मिकताका साथ हुनेछ। तर अटेरीहरू र पापीहरू दुवै एकसाथ टुक्रिनेछन् र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुनेछन्। तिनीहरूले अति प्रसन्न गरेका पवित्र फाँटहरूका रुखहरूको कारण तिमीहरू शर्ममा पर्नेछौ र तिमीहरूले चुनेका बगैँचाहरूको कारण तिमीहरू लज्जित हुनेछौ। पात ओइलाइसकेको फाँटको रुख र पानी नभएको बगैँचा जस्तै तिमीहरू हुनेछौ। शक्तिशाली मानिस चाहिँ सानपट्टाका घुस्नु जस्तै र त्यसको काम आगोको झिल्का जस्तै हुनेछ। ती दुवै एकसाथ जल्नेछन् र कसैले त्यस आगोलाई निभाउने छैन। यशैया अध्याय 2। परमप्रभुको पर्वत। आमोजका छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेको कुरा यही हो। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथिको त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओहिरेर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्किनेछन्। उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हैसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछन्। हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। परमप्रभुको दिन। तपाईँले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलिस्तीहरू झैँ जोखना हेराउँछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। तिनीहरूका धनको अन्तै छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ। तिनीहरूका रथहरूको केही गन्ती नै छैन। तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्दछन्, तिनीहरूका आफ्नै औँलाले बनाइएका कुरालाई। यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ। तिनीहरूलाई क्षमा नगर्नुहोस्। परमप्रभुको भय र उहाँको महामहिमा प्रतापबाट पहराभित्र पस, माटोभित्र लुक। मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। सबै अहंकारीहरू र सेखी गर्नेहरू र सबै म नै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। लेबनानका सारा अग्ला र उच्च देवदारूहरूमाथि, बाशानका सारा फाँटहरूका रुखहरूमाथि, सबै पर्वतहरू र अग्ला डाँडामाथि, हरेक उच्च धरामाथि र हरेक सुरक्षित पर्खालमाथि, तिर्सिसका सबै व्यापारी जहाजहरूमाथि र सबै राजकीय जहाजमाथि मानिसको घमण्ड खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ र मूर्तिहरू बिल्कुलै लोप हुनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, तब परमप्रभुको भय र उहाँको महामहिमा प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका प्वालहरूभित्र पस्नेछन्। त्यस दिन मानिसहरूले आफ्ना निम्ति पुज्नलाई बन्याएका सुन र चाँदीका मूर्तिहरू चुचुन्द्रा र चमेराका अघि फालिदिनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, उहाँको भय र उहाँको महामहिमा प्रतापबाट तिनीहरू भागेर चट्टानका कन्दाराहरू र चट्टानका चिराहरूभित्र जानेछन्। नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? यशैया 3 अध्याय। यरूशलेम र यहूदामाथि इन्साफ। अब हेर, प्रभु सर्वशक्तिमान परमप्रभुले यरूशलेम र यहूदाबाट आपूर्ति र समर्थन, भोजन र पानीका सबै आपूर्ति, वीर र योद्धा, न्यायकर्ता र अगमवक्ता, जोखाना हेर्ने र धर्मगुरु, 50का कप्तान र उच्च मानिस, सल्लाहकार, निपुण कारिगर र चलाख जादुगरलाई लैजानै लाग्नु भएको छ। तिनीहरूमाथि टिठाहरूलाई म शासक तुल्याउनेछु र ससाना बालकहरूले तिनीहरूमाथि शासन गर्नेछन्। एउटा मानिसले अर्कोलाई दमन गर्नेछ, एउटा मानिस अर्को मानिसको विरुद्ध, छिमेकी छिमेकीको विरुद्ध, बुढापाकाको विरुद्ध टिठा र आदरणीयको विरुद्धमा तुच्छ उठ्नेछ। भाइहरूमध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बुवाकै घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले ल्याऊ। तर त्यस दिन त्यसले चर्को स्वरमा भन्नेछ, भत्केकोलाई बनाउने मेरो त उपाय नै छैन, मेरो घरमा भोजन र लुगाफाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ। यरूशलेम धर्मिँदैछ, यहूदाको पतन हुँदैछ, तिनीहरूका वचन र काम परमप्रभुको विरुद्धमा छन्। उहाँको महिमापूर्ण उपस्थितिलाई तिनीहरू खुल्लमखुल्ला विरोध गर्छन्। तिनीहरूका अनुहारले नै तिनीहरूका विरुद्धमा गवाही दिन्छन्। सदोम झैँ तिनीहरू आफ्नो पापको प्रदर्शन गर्दछन्, तिनीहरू यसलाई लुकाउँदैनन्। तिनीहरूलाई धिक्कार, तिनीहरूले आफैमाथि सर्वनाश ल्याएका छन्। धर्मी मानिसहरूलाई भन कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्। दुष्ट मानिसहरूलाई धिक्कार, तिनीहरूमाथि सर्वनाश परेको छ, किनकि तिनीहरूका हातले गरेको कामको प्रतिफल तिनीहरूले पाउनेछन्। मेरो प्रजालाई युवाहरूले अत्याचार गर्दछन् र स्त्रीहरूले तिनीहरूमाथि शासन गर्छन्। हे मेरा प्रजा, तिमीहरूलाई डोराउनेहरूले तिमीहरूलाई बरालेर लगेका छन् र तिनीहरूले तिमीहरूलाई बाटोबाट फर्काउँछन्। परमप्रभु न्यायालयमा आफ्नो स्थान लिनुहुन्छ, आफ्नो प्रजाको इन्साफ गर्नलाई उहाँ उठ्नुहुन्छ। आफ्नो प्रजाका धर्मगुरुहरू र शासकहरूका विरुद्धमा परमप्रभुले न्याय गर्नुहुन्छ। मेरो दाखबारी नष्ट पार्ने तिनीहरू नै हौ, गरिबहरूलाई लुटेका माल तिमीहरूकै घरमा छन्। तिमीहरूले मेरा प्रजालाई दबाएको र गरिबहरूका अनुहारलाई पिँधेको मतलब के हो? प्रभु सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। यरूशलेममा विलासी स्त्रीहरूको दुर्दशा। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहंकारी छन् र मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पहरी छमछम सार्दै ससाना कदम चालेर हिँड्छन्। यसकारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घाउै घाउ भरिदिनुहुन्छ, परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ। त्यस दिन परमप्रभुले तिनीहरूका सिंगारका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्रहार, कुण्डल, बाला, झुम्का, मुकुट घुम्टा, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप औँठी र नथ्य, सुन्दर पोसाक, अलखा, कोट र थैली, हाते ऐना र मसिनो मलमल, मुकुट र दोर्सलाहरू हटाउनु हुनेछ। सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाटेको कपालको सट्टामा मुडुली हुनेछ। सुन्दर वस्त्रको सट्टामा भाङ्रोको लुगा र सुन्दरताको सट्टामा डामेडाम हुनेछ। तेरा मानिसहरू तरवारले मारिनेछन्, तेरा वीरहरू लडाईँमा नष्ट हुनेछन्। सियोनका मूल ढोकाहरूले विलाप गर्नेछन् र रुनेछन्। भुइँमा नाङ्गै बसेकी स्त्री जस्तै त्यो सहर उजाड हुनेछ। यशैया अध्याय 4।
त्यस दिन 7 जना स्त्रीहरूले एउटै मानिसलाई समातेर यसो भन्नेछन्, हामी आफ्नै भोजन खानेछौँ र आफ्नै लुगा जुटाउनेछौँ, केवल तपाईँ हाम्रो पति हुनुहोस्, हाम्रो अपमान तपाईँले हटाइदिनुहोस्। परमप्रभुको हाँगा। त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ र इजरायलका बाँचेकाहरूका निम्ति जमिनको फल गर्व र गौरवको हुनेछ। सियोनमा छोडिएका र यरूशलेममा बाँकी रहेकाहरू अर्थात् यरूशलेममा बस्नेहरू भनी दर्ता भएकाहरू पवित्र कहलाइनेछन्। परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दाग शुद्ध गर्नुहुनेछ। अनि परमप्रभुले सियोन पर्वतमाथि र त्यहाँ भेला हुनेहरूमाथि दिउँसो धुवाको बादल र राति प्रज्वलित आगोको चमक सृष्टि गर्नुहुनेछ। सबैमाथि महिमा एउटा छत्र हुनेछ। दिनको गर्मीबाट जोगाउने शरण र छाया तथा आँधीबेरी र वर्षाबाट जोगाउने एउटा आश्रय र लुक्ने ठाउँ त्यो हुनेछ। यशैया अध्याय 5। दाखबारीको गीत। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मलिलो डाँडामा मेरा प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खाने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मज्जन बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदियो। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला जो अरू बढ्ता मैले गर्नु पर्थ्यो? असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? अब म मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्चीमिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छिम्लिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्रिनेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो। धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो। धिक्कार र इन्साफ। धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसहित घर र खेतसहित खेत छोड्छौ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ। सर्वशक्तिमान परमप्रभुले मैले सुन्ने गरी भन्नुभएको छ, निश्चय नै ठूला ठूला घरहरू उजाड हुनेछन् र सुन्दर भवनहरू निर्जन हुनेछन्। 5 बिघा दाखबारीले 5 पाती दाखमद्य र 50 पाती बिउले 5 पाती अन्न मात्र उब्जाउनेछ। धिक्कार तिनीहरूलाई जो मद्य पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्छन्। तिनीहरूका भोजहरूमा वीणा, सारङ्गी, खैँजडी, बाँसुरी र मद्य हुन्छन्, तर तिनीहरू परमप्रभुका कामको वास्ता गर्दैनन्। तिनीहरू उहाँका हातको कामलाई आदर गर्दैनन्। यसैकारण मेरा प्रजा असमझदारीको कारण कैदमा पर्नेछन् र तिनीहरूका उच्च दर्जाका भोकाले र तिनका भिडहरू प्यासले पीडित हुनेछन्। यसैकारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आँ गरी बाएको छ। तिनीहरूका भारदारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यहीँभित्र पस्नेछन्। यसरी मानिस निहुराइनेछ र मानिस जति विनम्र तुल्याइनेछ र अभिमानीका आँखा झुकाइनेछन्। तर सर्वशक्तिमान परमप्रभुको नाम इन्साफद्वारा उच्च हुनेछ र पवित्र परमेश्वरले आफ्नो धार्मिकताद्वारा आफूलाई पवित्र देखाउनुहुनेछ। तब भेडाहरू आफ्नै खर्कमा झैँ चर्नेछन् र थुमाहरूले चाहिँ धनीहरूका अवशेषका बीचमा खानेछन्। धिक्कार तिनीहरूलाई जसले पापलाई छलका डोरीले र दुष्टाइलाई गाडा तान्ने डोरीले चाहिँ तानेर ल्याउँछन्। तिनीहरूलाई जसले भन्छन्, परमप्रभुले छिट्टै गरून्, उहाँले आफ्नो काम चाँडो गरून् र हामी हेरौँ। त्यो नजिक आओस्, इजरायलका परम पवित्रको योजना पुरा होस् र हामी थाहा पाउन सकौँ। धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालो अँध्यारो मान्दछन् अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्। धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनलाई वीर र मद्य मिसाउनलाई निपुण छन्।
जसले घुस लिएर दोषीहरूलाई छोडिदिन्छन् र निर्दोषहरूको ठिक न्याय गर्दैनन्। यसैकारण जसरी आगोको ज्वालोले पराललाई भस्म गर्दछ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन् र तिनीहरूका फूल धुलो उडेझैँ उडेर जानेछन्। किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इजरायलका परमपवित्रको वचनलाई हेला गरेका छन्। यसकारण परमप्रभुको रिस आफ्नो प्रजामाथि उठेको छ। उहाँले आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनु भएको छ र तिनीहरूलाई हिर्काउनुहुन्छ। डाँडाहरू हल्लिन्छन् र मानिसहरूका लास सडकमा कसिङ्गर झैँ छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। उहाँले टाढाका जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुन्छ। उहाँले पृथ्वीका कुना कुनामा बस्नेहरूलाई सुसेलीले बोलाउनुहुन्छ। तिनीहरू चाँडो र फुर्तीसित आउँछन्। तिनीहरूमध्ये कोही थाक्ने कि ठक्कर खाने छैनन्, कोही झुल्ने वा निदाउने छैनन्। तिनीहरूका कम्मरको पटुका खुकुलो हुने छैन, तिनीहरूका जुत्ताको फिता चुँडिने छैनन्। तिनीहरूका काँडाहरू तिखा तिखा छन् र धनुमा ताँदो चढाएका हुनेछन्। तिनीहरूका घोडाका टाप चकमक्क ढुङ्गा जस्तै र तिनीहरूका रथका चक्काहरू आँधीबेरी जस्तै हुनेछन्। तिनीहरूको गर्जन सिंहको जस्तै छ र तिनीहरू जवान सिंह जस्तै गर्जन्छन्। तिनीहरूले शिकार समात्दा ढ्वार ढ्वार गर्छन्, त्यसलाई तिनीहरूबाट छुटाउने कोही हुने छैन। त्यस दिन तिनीहरू समुद्र गर्जे झैँ त्यसमाथि गर्जनेछन्। यदि देशलाई कसैले हेऱ्यो भने त्यहाँ अन्धकार र सङ्कट मात्र त्यसले देख्नेछ र उज्यालो पनि बादलले अँध्यारो पार्नेछ। यशैया अध्याय 6। यशैयालाई परमप्रभुको काममा बोलावट। उजिकिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भाङ्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिना हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वस्त र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पुनर्रूपमा देश परित्याग गर्दैनन्। अनि यदि त्यस देशमा दशौं भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छन्, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। यशैया अध्याय 7। इमानुएलको चिन्ह। जब उजियाहका नाति योतामका छोरा आहाज यहूदाका राजा थिए, तब अरामका राजा रसिन र इजरायलका राजा रमल्याहका छोरा पेकह यरूशलेमको विरुद्धमा लडाईँ गर्न आए, तर उनीहरू विजय हुन सकेनन्। अनि एफ्राइमले अरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लिए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे।
तब परमप्रभुले यशैयालाई भन्नुभयो, अब त आफ्नो छोरा शारयाशुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हो, शान्त बस र तिमी नडराऊ। यी दुई धुवाँ उड्ने उगल्टा रसिन र अरामको भयङ्कर रिस र रमल्याहको छोराको कारण तिम्रो मनमा पनि कतार नहोस्। अराम, एफ्राइम र रमल्याहको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्, हामीहरू यहूदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऔँ। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुनै सक्दैन, यो हुँदैन नै, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्ष भित्रैमा आफ्नो नाउँ निशानै मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याहको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहन सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाऊदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न इष्टस्थ भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनुहुनेछ कि एफ्राइम यहूदादेखि छुटिएपछि यसो कहिल्यै आइरहेको थिएन, अर्थात् उहाँले अशूरका राजालाई यस देशमा ल्याउनुहुनेछ। त्यो दिन परमप्रभुले मिश्र देशका टाढाका खोलाहरूबाट झिँगाहरू र अशूरका देशका मौरीहरूलाई सुसेलीले बोलाउनुहुनेछ। तिनीहरू आएर जम्मै साँगुरा भिरहरू, चट्टानका धाँधाहरू, सबै काँडेघारी र सबै पानीको भ्वाङ हुँदो बस्नेछन्। त्यो दिन परमप्रभुले युफ्रेटिस नदी पारीबाट ल्याएको छुरा अर्थात् अशूरका राजाद्वारा तिनीहरूका शिर र खुट्टाका रौँ खौरिदिनुहुनेछ र दारी पनि खौरिदिनुहुनेछ। त्यो दिन एउटा मानिसले एउटा कोरेली र दुईवटा बाख्रा पाल्नेछ अनि तिनीहरूले दिएको प्रशस्त दुधको कारण खानलाई दही पनि हुनेछ। देशमा छोडिएका सबैले दही र मह खानेछन्। त्यो दिन 1000 सेलक चाँदी दाम पर्ने 1000 दाखका बोटहरू भएको बारीमा सिउँडी र काँडाहरू मात्र हुनेछन्। सिउँडी र काँडा भएकाले गर्दा त्यहाँ मानिसहरू काँड धनु लिएर जानेछन्। कोदालोले खन्ने सबै डाँडाहरू चाहिँ सिउँडी र काँडको डरले तिमीहरू त्यहाँ फेरि जाने छैनौ, तर ती ठाउँहरू गाईगोरु चर्नेछन् र भेडाहरू कुदी हिँड्ने ठाउँ हुनेछन्। यशैया अध्याय 8। परमप्रभुको हतियार अशूर देश। परमप्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठुलो कागतको मुठाले र त्यसमा साधारण कलमले महेर सालल हाजबज भनेर लेख। म यसलाई पक्का गर्नलाई मेरो दुई विश्वासयोग्य गवाहहरू अर्थात् उरियाह पुजारी र येबेरेक्याहका छोरा जकरियालाई बोलाउनेछु। तब मेरो पत्नी अगमवादिनी कहाँ म गएँ र तिनी गर्भवती भएर एकजना छोरो जन्माइन्। अनि परमप्रभुले मलाई भन्नुभयो, त्यसको नाउँ महेर सालाल हाजबहज राख। बालकले मेरो बुवा र मेरो आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट अशूरका राजाले लैजानेछ। परमप्रभुले मलाई फेरि यसो भन्नुभयो, यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमल्याहको छोरामा आनन्द मनाएको कारणले अब हेर, परमप्रभुले युफ्रेटिसका पानीको भल अर्थात् अशूरका राजा र त्यसका रवाफसहित तिनीहरूका विरुद्ध ल्याउन लाग्नु भएको छ। त्यसका सबै नहरमाथि त्यो ओर्लेर आउनेछ र त्यसका सबै किनारमाथि बग्नेछ। त्यो बाढी चाहिँ अगाडि बढेर यहूदासम्मै बग्नेछ, त्यो त्यसको भित्रैसम्म पुग्नेछ।
त्यसको फिजाइका पखेटाले तेरो देशलाई ढाक्नेछ। हे इमानुएल, हे जातिहरू हो, युद्धको नारा लगाओ र चकनाचुर हो, सुन र टाढा टाढा देश हो, लडाईँको लागि तयार हो र चकनाचुर हो, लडाईँको लागि तयार हो र चकनाचुर हो। युद्धको युक्ति रचना गर, तर त्यो विफल हुनेछ। तिमीहरूका उपाय प्रस्ताव गर, तर त्यो ठहरिने छैनन्, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। परमप्रभुको भय मान। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात ममाथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् तिनीहरूलाई तैँले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु र उहाँसँग नै त डराउनु, र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इजरायलका दुवै घरानाको निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछन्, अनि उहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लट्नेछन् र टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। याकुबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै मेरो भरोसा राख्नेछु। र म परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुतर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौँ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउन र तन्त्रमन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह लियो भन्ने भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाओ? यदि तिमीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। तिनीहरू कष्टित र भोका भएर देशमा घुमिहिँड्नेछन्। जब तिमीहरू अत्यन्तै भोका हुन्छन् र तिनीहरू रिसाउनेछन् र माथितिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्, तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन्, तर त्यहाँ दुःख, अन्धकार र डरलाग्दो निराशय मात्र देख्नेछन्, अनि तिनीहरू घोर अन्धकारमा झाँकिनेछन्। यशैया अध्याय 9। हाम्रो निम्ति जन्मेको एकजना बालक तापनि सङ्कष्ट परेकाहरूको निम्ति निराश्रय हुने छैन। पहिले त उहाँले जबुलुनको देश र नप्तलीको देशलाई नम्र तुल्याउनुभयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनुहुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देख्नेछन्। मृत्युको छायाको देश बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्, किनकि तपाईँले त्यसको बोझोको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाईँमा प्रयोग गरेको हरेक सिपाहीको जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछन्। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैनन्। दाउदको सिंहासन र तिनका राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। इजरायलमाथि परमप्रभुको क्रोध। परमप्रभुले याकुबको विरुद्धमा यो सन्देश पठाउनु भएको छ र त्यो इजरायलमाथि पर्नेछ। सारा मानिसहरू अर्थात् एफ्राइम र सामरियाका मानिसहरूले त्यो जान्नेछन्, जसले अहंकार र हृदयको घमण्डसित भन्दछन्, इँटाहरू त ढलेका छन्, तर हामीहरू कुदेका ढुङ्गाहरूले फेरि बनाउनेछौँ। अन्जीरका रुखहरू काटी ढालिएका छन्, तर हामी तिनका सट्टामा देवदारहरू लगाउनेछौँ। तर परमप्रभुले तिनीहरूका विरुद्धमा रसिनका शत्रुहरूलाई बलिया तुल्याउनु भएको छ र तिनीहरूका शत्रुहरूलाई सुर्याउनु भएको छ। अरामीहरूले पूर्वतिर र पलिस्तीहरूले पश्चिमतिरबाट मुख बाएर इजरायललाई निलेका छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। तर मानिसहरू तिनीहरूलाई हिर्काउने व्यक्तितर्फ फर्किने छैनन्, न त तिनीहरूले सर्वशक्तिमान परमप्रभुलाई खोजेका छन्। यसै कारण परमप्रभुले इजरायलबाट शिर र पुच्छर, खजुरका हाँगा र नर्कट एकै दिनमा काट्नुहुनेछ। वृद्ध र आदरणीय मानिसहरू शिर हुन् तथा झुटा कुरा सिकाउने अगमवक्ताहरू चाहिँ पुच्छर हुन्। यस प्रजालाई अगुवाई गर्नेहरूले तिनीहरूलाई भ्रममा पार्छन्, तिनीहरूबाट डोराइएकाहरू चाहिँ बरालिएका छन्। यसै कारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुहुरा, टुहुरी र विधवालाई टिठाउने हुनेछ। किनकि हरेक व्यक्ति ईश्वरविहीन र दुष्ट छ, हरेकको मुखबाट खराब कुरा निस्किन्छ। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। निश्चय नै आगो झैँ खराबी बल्दछ, त्यसले सिउँडी र काँडाहरू भस्म पार्छ, त्यसको वनका झाडीहरूलाई जलाउँछ र ती धुवाको बाक्लो मुसुलो भएर मासतिर बटारिँदै जान्छन्। सर्वशक्तिमान परमप्रभुको क्रोधले देश भस्म हुनेछ, मानिसहरू पनि आगोको निम्ति इन्धन हुनेछन्। कुनै मानिसले आफ्नो भाइलाई पनि छोड्ने छैनन्। दाहिनेपट्टि तिनीहरूले निल्नेछन् र पनि भोकै हुनेछन्। तिनीहरूले देब्रेपट्टि खानेछन् तरै पनि सन्तुष्ट हुने छैनन्। हरेकले आफ्नै सन्तानको मासु खानेछ। मनसेसले एफ्राइमलाई र एफ्राइमले मनसेसलाई खानेछ र तिनीहरू दुवै यहुदाको विरुद्धमा हुनेछन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। यशैया अध्याय 10। धिक्कार तिनीहरूलाई जसले अन्यायी व्यवस्था बनाउँछन्, तिनीहरूलाई जसले अत्याचारी विधि निकाल्छन्। गरिबहरूका हक खोस्न र थिचोमिचोमा परेका मेरा प्रजाहरूको न्याय नगर्न, विधवाहरूलाई शिकार बनाउन र टुहरा टुहुरीहरूका धन लुट्नलाई तिनीहरूले यसो गर्छन्। लेखा दिनुपर्ने दिन र टाढाबाट आउने आपत्ति आउँदा तिमीहरू के गर्नेछौ? तिमीहरू सहायताको निम्ति कस कहाँ जानेछौ? तिमीहरू आफ्ना धनहरू कहाँ छोड्नेछौ? कैदीहरूका साथसाथै खुम्चिनु र मारिएकाहरूका माझमा लुटिनु बाहेक अरू केही रहने छैन। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। अश्शूरमाथि परमेश्वरको इन्साफ। धिक्कार अश्शूरीलाई, मेरो रिसको लाटो, जसको हातमा मेरो क्रोधको लहुरा छ। लुटको माल खोस्न र लुटपिट गरी ध्वस्त गर्न र सडकहरूको हिलोझैँ कुल्चीमिल्ची गर्नलाई ईश्वर नमान्ने जाति तथा मलाई रिस उठाउने मानिसहरूको विरुद्धमा मैले त्यसलाई हतपश्चात पठाएको छु। तर त्यसको यस्तो इच्छा छैन, त्यसको मनमा यस्तो विचार छैन, तर त्यसको अभिप्राय त सर्वनाश गर्ने र धेरै जातिहरूलाई खतम गरिदिने विचार छ। त्यसले भन्छ, के मेरा सेनापतिहरू सबै राजा होइनन् र? के कल्नोले कर्मिसिस जस्तै भागेनन् र? के हमात अर्पद जस्तै र सामरिया दमस्कस जस्तै छैन र? जसरी मेरो हातले मूर्तिहरूका राज्यहरूलाई कब्जा गर्यो, जसको खोपेर बनाएका मूर्तिहरू यरूशलेम र सामरियाका मूर्तिहरूभन्दा धेरै थिए, त के मैले सामरिया र त्यसका मूर्तिहरूलाई व्यवहार गरे झैँ यरूशलेम र त्यसका मूर्तिहरूलाई व्यवहार नगर्ने? जब परमप्रभुले सियोन पर्वत र यरूशलेमको विरुद्धमा आफ्ना सारा काम गरिसक्नुहुन्छ त उहाँले भन्नुहुनेछ, म अश्शूरका राजाको हृदयको स्वेच्छाचारी अभिमान र घमण्डी आँखाको कारण त्यसलाई दण्ड दिनेछु, किनकि त्यसले भन्छ, मेरै हातको बल र मेरै बुद्धिमानीले मैले यो गरेको हुँ, किनकि मेरो समझ शक्ति छ। मैले जाति जातिको सिमाना हटाएँ र तिनीहरूका भण्डारहरू लुटेको छु। एउटा पराक्रमी व्यक्ति झैँ मैले तिनीहरूका राजाहरूलाई दमन गरेको छु। कसैले चराको गुडमा हात लम्काए झैँ मेरो हात जाति जातिहरूका धन सम्पत्तिसम्म पुगेको छ। छोडिराखेका अण्डालाई कसैले बटुले झैँ मैले सबै देशहरूलाई बटुले, तर त्यहाँ कसैले एउटै पखेटा चलाएन अथवा चुचु चिची कसैले गरेनन्।
के बन्चरोले त्यसलाई चलाउनेको विरुद्धमा आफूलाई उच्च पार्छ, अथवा के आराले त्यसलाई चलाउनेको विरुद्धमा आफ्नो बडप्पन देखाउँछ? यो त लहुरो आफैले पो त्यसलाई उठाउनेलाई मचाए झैँ, अथवा लहुरो आफैले त्यसलाई उठाउने मानिस जो काठ होइन जसलाई मचाए झैँ हुन्छ। यसै कारण परमप्रभु सर्वशक्तिमान परमप्रभुले त्यसका बलिया योद्धाहरूका बीचमा सोतर पार्ने रोग पठाउनुहुनेछ र त्यसको गौरव मुनि दन्केको आगो सल्किनेछ। इजरायलको ज्योति आगो र त्यसका परमपवित्र ज्वाला हुनेछ र त्यसले त्यसका काँडाहरू र सिउँडीहरू एकै दिनमा जलाएर भस्म पार्नेछन्। त्यसका वन र मलिला खेतको शोभा सम्पूर्ण रीतिले भस्म हुनेछ। त्यो रोगले सुक्दै गएको मानिस जस्तै हुनेछ। त्यसका वनका बचेका रुखहरू चाहिँ यति थोरै हुनेछ कि एउटा बालकले पनि ती गनेर लेख्न सक्छ। इजरायलको बाँकी भाग। त्यो दिन इजरायलका बचेको भाग याकूबका घरानाका बचेकाहरूले फेरि आफूलाई प्रहार गर्नेमाथि भर पर्ने छैनन्, तर इजरायलका परमपवित्र अर्थात् परमप्रभुमाथि नै साँच्चै भर पर्नेछन्। बाँचेको भाग अर्थात् याकूबको बचेको भाग शक्तिशाली परमेश्वरतर्फ फर्किनेछ। हे इजरायल, तिमीहरूका मानिसहरू समुद्रका बालुवा झैँ भए तापनि केवल एउटै बचेको भाग मात्र फर्किनेछ। सर्वनाश त प्रचुरता र धार्मिकतासित ठहराइएको छ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देशमाथि ठहराए अनुसारको सर्वनाश ल्याउनुहुनेछ। यसै कारण परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हे सियोनमा बस्ने मेरा प्रजा हो, अशूरीहरूसित नडराओ, जसले तिमीहरूलाई एउटा लाठोले हिर्काए र मिश्रले गरे झैँ एउटा लहुरो तिमीहरूका विरुद्धमा चलाए। तिमीहरूको विरुद्धमा उठेको मेरो रिस चाँडै शान्त हुनेछ र तिनीहरूका सर्वनाशको निम्ति मेरो क्रोध तिनीहरूतिर फर्किनेछ। सर्वशक्तिमान परमप्रभुले ओरेबको चट्टानमा मिदानलाई हिर्काएर लडाए जस्तै तिनीहरूलाई एउटा कोर्राले पिट्नुहुनेछ। उहाँले मिश्र देशमा उठाए झैँ आफ्नो लौरो पानीमाथि उठाउनुहुनेछ। त्यो दिन तिनीहरूको बोझा तिनीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घित्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। तिनीहरू अयातभित्र पस्छन्, तिनीहरू मिर्गोनबाट भागेर जान्छन्। मिकमासमा तिनीहरूले आफ्नो सामान सञ्चय गर्छन्। तिनीहरू घाँटीबाट भएर जान्छन् र भन्छन्, हामी गेबामा बास बस्नेछौँ। रामा थरथराउँछ, साउलको गिबा भाग्छ। हे गल्लीमकी छोरी, आफ्नो उच्च स्वरले करा। हे लैसा, ध्यान दिएर सुन। बिचरा अनातोत मदमेना भगुवा भएको छ। गेबिमका मानिसहरू लुकेका छन्। आज नै नोबामा तिनीहरू अडिनेछन्। सियोनकी छोरीको पर्वत यरूशलेमको डाँडामा तिनीहरूले मुक्का देखाउनेछन्। हे परमप्रभु सर्वशक्तिमान परमप्रभुले ठूलो शक्तिले ससाना हाँगाहरू लाछ्नुहुनेछ। त्यसका अग्ला अग्ला रुखहरू ढालिनेछन् र अल्गाहरू होच्याइनेछन्। उहाँले वनका झाडीहरूलाई बन्चरोले काट्नुहुनेछ र पराक्रमी जनको सामुन्ने लेबनान ढल्नेछ। यशैया अध्याय 11। यिशैबाट निस्केको हाँगा। यिशैको ठुटाबाट एउटा टुसा निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नष्ट गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यता हुनेछ। बाछो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ। बाछा, सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोराउनेछ। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झैँ पराल खानेछ। दुधे बालकले गोमन सर्पको कुकुरको नजिक खेल्नेछ र भर्खर दुध छाडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। इजरायल र यहूदाको विजयसाथ आगमन। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झण्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँका भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन परमप्रभुले असुर, तल्लो र माथिल्लो मिश्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्नो प्रजाको बाँकी रहेको भागलाई छुटाउनलाई आफ्नो हात फेरि दोस्रो पल्ट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूका निम्ति एउटा झण्डा खडा गर्नुहुनेछ र इजरायलका निकालिएकाहरूलाई र यहूदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। एफ्राइमको सेखी झर्नेछ र यहूदाका शत्रुहरू नष्ट हुनेछन्। एफ्राइमले यहूदासँग डाहा गर्ने छैन, न त यहूदा एफ्राइमको शत्रु हुनेछ। तिनीहरू पश्चिमतिर पलिस्ती देशको भिरालोमा भेग हानेर जानेछन्। तिनीहरूले मिलेर पूर्वका मानिसहरूलाई लुट्नेछन्। तिनीहरूले एदोम र मोआबमाथि हात हाल्नेछन् र अम्मोनीहरू तिनीहरूका अधीनमा हुनेछन्। परमप्रभुले मिश्र देशको समुद्रको खाडीलाई बिल्कुलै सुकाउनुहुनेछ। उहाँले युफ्रेटस नदीमाथि लहूसित आफ्नो हात चलाउनुहुनेछ र त्यसलाई सातवटा खोलाहरूमा विभाजन गर्नुहुनेछ र त्यसमा मानिसहरू जुत्ता लगाएर सुक्खै तरेर जानेछन्। आफ्नो प्रजाका बाँचेको भागको निम्ति असुरबाट आउनलाई एउटा यस्तो मूल बाटो हुनेछ जस्तो मिश्र देशबाट आउँदा इजरायलको निम्ति भएको थियो।